गाइस म चाहिँ आज चाहिँ डोटी जाँदैछु है घुम्न चाहिँ, चट्टपारामा केटाहरू पनि छन् है। अब यसो बगरमा घुमिदिरहेको छौँ, त्यसपछि गर्मी पनि भइरहेको छ। कपाल चाहिँ आज यसो उ गरिरहेको छु है, कपाल चाहिँ पालिरहेको छु, देख्न सक्नुहुन्छ। अनि यो चट्ट बाँधेर पनि पछि चाहिँ म खतरा बनाउँछु दसैँ तिहारको टाइममा है। हेर्नु होला फोटोहरू। ट्याक्क डोटी जाँदैछु यहाँनिर हो। आज चाहिँ म जाँदैछु है, लास्टसम्म हेर्नुपर्ने हुन्छ, लास्टसम्म के के हुन्छ हेर्दै जाउँ है। ल ल साथीहरू, हामीले चाहिँ यसरी प्यान्ट खोल्नुपर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ यसरी ट्याक्क राखेर होइन, अब कटु नि खोल्ने थियो तर तपाईँहरूको लाज लाग्छ नि त, त्यही भएर चाहिँ कटु खोलेन। यो हेर्नुहोस् है। अब यहाँदेखि हामीले चाहिँ खोला तर्नुपर्ने हुन्छ। यहाँदेखि अब कहाँ गइन्छ के गइन्छ होइन, भिडियोमा देखाइरहेको छु नि त तपाईँहरूलाई। अनि च्याट्ट पारामा ल केटा मोबाइल कसले समात्ने हो समातौँ, हामीले मोबाइल अब राख्नुपर्ने हुन्छ नि त, त्यही भएर सेफ्टी हुनुको लागि चाहिँ ट्याक्क। गाइज हामी चाहिँ पारी चढ्छौँ। ल हामी चाहिँ यहाँ पुग्यौँ, तर हेर्नु न यो पहाड चाहिँ बहुत डेन्जर छ, बाटो चाहिँ माथि छ।
बाटो।
अब हामी चाहिँ सर्टकट बाटो हिँडिदिउँ भन्ने भइरहेको छौँ है साथीहरू। यहाँबाट कसरी जाने हो कसरी जाने हो त्यो अब भिडियोमा देखायो भने तपाईँ दङ्गै पर्नुहुन्छ। विकट ठाउँ हो, विकट, लास्टै विकट के, लास्टै डेन्जर छ। हेर्नु न ढुङ्गा, हेर्नु ढुङ्गा यात्रा कहिले देख्नुभएको थियो? शिलालेख नि हेर त, ओहो कसरी चढ्दैछन् केटाहरू हेर त। ल जाऊ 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 जाऊ, हेर कसरी चढ्ने हो, माटो डेन्जर छ त हौ बाटो त। मै पनि कसरी चढ्ने भन्ने हुन्छ क्या, हेर्नु न। ओ कसरी हो त अब यहाँमा जाने?
बाटो बाटोको नाम अघि बाटो।
ओ हो यहाँ म कसरी जाने हो साथीहरू, हेर्नु न यो।
दाइ ध्यान दाइ ध्यान
न लास्टै छ, डेन्जर छ बाटो है। हेर्नु, ओइ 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 बिस्तारै केटा,
नेपाली आमा त बाटो के आउँछ यो
बाटो चाहिँ डेन्जर छ यार। ओइ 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 ओ माथि हेर ढुङ्गै ढुङ्गा के पो नि हो।
ढुङ्गै आउने सबै।
ओ मै कसरी जाउँ भन्ने भइरहेको छु, यस्तो छ डेन्जर छ बाटो है साथीहरू। ओह ल डाँडा काँडा काटियो है, ट्याक्क हेर्नुहोस् है, डेन्जर छ बाटो चाहिँ। अब यहाँदेखि माथि लाग्छौँ, फेरि देखाउँछु है। पसिना आइसक्यो साथीहरू, केटाहरू यसरी बसेका छन्, लास्टै डेन्जर बाटो छ है होइन। यहाँ चाहिँ हाम्रो गाउँ चाहिँ ऊ पारीको गाउँ हो है, म तपाईँलाई जुम गरेर देखाउँछु, देख्न सक्नुहुन्छ खोलाभन्दा पारी चाहिँ हो। हामी चाहिँ त्यहीँबाट आएको, त्यहीँदेखि आएको है साथीहरू। यो खोला तरेर ऊ यहाँदेखि तऱ्यो हामी चाहिँ, यहाँदेखि तरेर यता आएर यस्तो यस्तो आएको गाउँ चाहिँ त्यो है हाम्रो। खोलाभन्दा पारी चाहिँ छ है गाउँ चाहिँ, तटबन्धन लगाएको छ। यस्तै छ बाटो चाहिँ, डेन्जर छ बाटो चाहिँ। यहाँदेखि चाहिँ हामी चाहिँ लाग्नुपर्ने उता हुन्छ फेरि। जाउँ त केटा कि बसौँ, एकछिन बस्ने हो? ल बसौँ त। हामी अब थोरै हिँडिसकेपछि ट्याक्क यो डोटी भन्ने ठाउँमा पुगिसकेका छौँ साथीहरू है। देख्न सक्नुहुन्छ ट्याक्क हेर्नुहोस्, यो डोटी गाउँ हो यो चाहिँ। अनि हाम्रो चाहिँ उता कैलाली हो, यो डोटी गाउँ हो। यहाँ कसको घर छ है, यसो मेन्सन गरौँ, कमेन्ट चाहिँ गरौँ है, जसले देख्नुहुन्छ। यो चाहिँ डोटीको गाउँ हो। हामी चाहिँ जानुपर्ने हुन्छ
विदेशको क्या र गौतम हामी पनि गाडीमा थियो।
अब यसरी नास्ता गर्नुको लागि चाहिँ यहाँ जाँदैछौँ है। के के पाउँछ हेरौँ, let's go guys.
त्यो गरेर
टक्क यहाँ डोटी आइसकेपछि मामाको घरमा यहाँ बच्चाहरू खेलिरहेको रहेछन्। मामा चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरिमा चाहिँ यताभित्र बस्नु भएको रहेछ। ल बाहिर आउनु पर्यो मामा। ए मामाले ब्रोइलर फर्म पनि खोल्नु भएको छ है साथीहरू। यहाँ चाहिँ अब तयार हुँदैछन्, आउनुहोस् मजाले लिएर जानुहोस्, पकाएर खानुहोस्। लोकल हो यहाँको ब्रोइलर फार्म चाहिँ। हजुर हजुर, के छ हालखबर? ए मामा डगरे, हामी पारीबाट केटाहरू छौँ दुई चारजना। ल साथीहरू के हुन्छ हेरौँ सबै भिडियो पुरै। हेर्नु न ढुङ्गा पनि यस्तो बबाल के यहाँको, हेर्नु न ट्याक्क पारेर यस्तो बबाल छन् है साथीहरू। यो यहाँ माथिदेखि आएको नदीमा चाहिँ त्यस्तै हुने रहेछ ढुङ्गाहरू चाहिँ। अनि यहाँ चाहिँ सेती लोकमार्गको चाहिँ रोड चाहिँ खनेर है यस्तो बबाल गराइरहेको रहेछ होइन। देख्न सक्नुहुन्छ ढुङ्गा चाहिँ एकदम बबालकै, सिलौटो बनाउनु, सिलौटो नै कि के अरे त्यो लोडो बनाउनु यस्तो बबालकै। यहाँ मसला पिन्नको लागि एकदम हेल्प हुने अरू ढुङ्गाहरू देखिन्छन् है, खत्रै छन्।
मसला पिण्ड माल कडक माल।
हामी चाहिँ जाँदैछौँ पिपलकुण्डा भन्ने ठाउँमा छौँ डोटीको है। केटाहरू कहाँ छौ यसो भेट्नु पऱ्यो पिपलकुण्डामा है। छौ भनेपछि मलाई कोही चिन्नुहुन्छ भने चाहिँ भेटौँ पिपलकुण्डामा। ल हामी चाहिँ जाँदैछौँ ट्याक्क सर दुई भाइ होइन।
अच्छा, ठीक है।
स्टाइल भन्न
दाइहरू यसरी खाइन्छ है साथीहरू, यसरी खाइन्छ।
भाइहरू ठिकै भयो नि।
ठिकै छ। तर सुक्न खानु पर्ने टक्क निचोडेर हालिदिन्थ्यो नि, त्यो सोचिरहेको थिएँ मैले।
माछा हेर्नुहोस्, ओ my God,
तर यसले मैले तर चुक नल्याउनु भनेको मलाई
कस्तो मस्त छ, मस्त छ नि मामा।
राम्रो काम त काम गरेर अन्त माछामा नाल बनाउने आराम प्यास पार्नु दिएन। लभली।
अट्केन यार।
ओ my God, कर्णालीको माछा है साथीहरू।
आठ खोला गर्नु।
पारीबाट चाहिँ जो सकुशल पुग्यो होइन। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हेरेर साथ सपोर्ट दिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै छोटो छोटो भ्लग चाहिँ ल्याउने गर्ने छु होइन, टाइम टाइममा हेर्नु होला, फलो गरिराख्नु, सब्सक्राइब गरिराख्नु युट्युबमा चाहिँ है।